नमस्ते नमस्ते।
नमस्ते। नमस्ते। ल।
नमस्ते नमस्ते। ल नमस्ते।
यता पनि छ। नमस्ते।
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 नमस्ते। ल राम्रो। अलि अगाडि आउने।
नमस्ते। नमस्ते।
ल
के छ नानी? नमस्ते। नमस्ते।
सबैलाई नमस्ते, धन्यवाद सबैलाई। यस आमा नमस्ते।
अब 20 20को 20को ल 20को ल 20को 20को
मेरो गुनासो हो, खास अहिले
यता छेर भनेको
उता
ओ कान्छी, ओ कान्छी, ओ कान्छी सानो मेरो।
यो चाहिँ हामीलाई
नानीहरूले कतिको?
यताबाट बच्चा सानो
आउँदा
तल राख्नुहोस्, क्यामेरा तल राख्नुहोस्। खै नानु आऊ। ल बाबु, बाबु यता।
16 नम्बर है, पहिला 16 हो।
ठिक छ नि, अहिले साटौँला नि।
त्यो के अरे कभर चेन्ज गरिदिनु है, सानो ठुलो भयो भने।
आधारभूत विद्यालयमा उहाँहरूले वितरण गर्नुभएको थियो। त्यसैको निरन्तरता स्वरूप आज धनेश्वरी माध्यमिक विद्यालयको प्राङ्गणमा उहाँहरू उपस्थित हुनुहुन्छ। उहाँहरूलाई म हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु, हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साँच्चीकै यो भूकम्प, त्यसै गरी खोलाबाढी अनि यो महामारी कोरोनाको चाहिँ कहर, यस्तो खाले एउटा विषम परिस्थिति, यो जटिल परिस्थितिका बावजुद अझ भन्नुपर्दा राज्य कोरोनाको भ्याक्सिन खरिदका लागि चाहिँ भनौँ न दुनियाँसँग हारगुहार मागिरहेको सन्दर्भमा हामीलाई अहिले आएर यो विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई यति ठुलो सहयोग गर्ने, एउटा ठुलो चौडा छाती बोकेर, एउटा चाहिँ उदार छाती बोकेर, मन बोकेर, तन बोकेर उहाँहरू आउनु भएको छ। यस्ता चाहिँ तन मन र धनले सहयोग गर्नुहुने दाताहरूलाई म पुनः हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमलाई अब हामी कति पनि ढिला नगरिकन चाहिँ औपचारिक रूपमा, विधिवत रूपमा चाहिँ हामी सञ्चालन गर्नेछौँ। विशेष गरी आज यो विद्यार्थी भाइ बहिनीहरूलाई यो ट्र्याकसुट वितरण, यो न्यानो बाँड्ने कार्यक्रम मुख्य रहेको छ। र हाम्रो अतिथिगणहरू अब छिट्टै फेरि उहाँहरू चाहिँ अरू विद्यालयहरूमा पनि जानुपर्ने र मलाई जानकारी भएसम्म आदरणीय दाजु विजय लामाज्यू चाहिँ यथाशक्य चाँडो काठमाडौँ फर्किनु पर्ने, उहाँको अरू कार्यक्रमहरू पनि रहेको भन्ने जानकारी आएको छ। त्यो अर्थमा म कति पनि ढिला नगरिकन यो कार्यक्रमलाई सञ्चालन गर्न चाहन्छु। मैले अघि पनि भने, मलाई एउटा चाहिँ गर्व लाग्यो भन्दा यहाँ प्रवेश गर्दै गर्दा विजय दाजुले भन्नुभयो कि पढ्न पाउनु बालबालिकाको नैसर्गिक अधिकार हो, शिक्षाको उज्यालो घामबाट कुनै पनि बालबालिकाहरूले वञ्चित हुन नपरोस्।
अहिले म्यामहरूले यसो चेन्ज गरिदिनु, ठुलो सानो भयो भने चेन्ज गर्नु ल।
एक्सर्साइज हुन्छ नि सारेर।
धन्यवाद। विद्यालय व्यवस्थापन समितिलाई पनि धेरै धेरै धन्यवाद छ, माया दिनुभयो, साथ दिनुभयो र स्पेसल्ली विजय दाई, पासाङ नोर्बु दाई सबैजनालाई धन्यवाद दिन चाहन्छु। र म पुनः नेक्स्ट विद्यालय जुन देउढुङ्गा, श्री देउढुङ्गा आधारभूत विद्यालयको आदरणीय मिस छेजु शेर्पाज्यूलाई अगाडि आएर यो सामान लिइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। यो सामानलाई वितरण गरिदिनु हुनका लागि आदरणीय विजय लामाज्यू र पासाङ नोर्बु लामाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। देउढुङ्गा आधारभूत विद्यालयलाई त्यहाँका विद्यार्थीहरू 30 जनाको सङ्ख्या हुनुहुन्छ त्यहाँ। त्यहाँका विद्यार्थीहरू भाइ बहिनीहरूलाई कोसेली है यो।
विद्यार्थी भाइ बहिनीहरूलाई यो जाडोको बिचमा केही न्यानो चाहिँ बाँड्ने प्रयत्न स्वरूप आज यहाँ जमघट भएका छौँ। अतिथिगणहरू यति बेला कार्यक्रम स्थलमा प्रवेश गरिसक्नु भएको छ। उहाँहरूलाई हामीले जोरदार स्वागत सम्मान पनि गर्यौँ। मैले अघि नै भनिसकेँ, यति बेला विद्यार्थी भाइ बहिनीहरूलाई यो न्यानो बाँड्ने कार्यक्रममा चाहिँ ट्याक्सुट ठ्याक्कै यो स्कुलको युनिफर्मको ढाँचामा चाहिँ ट्याक्सुट बाँड्ने कार्यक्रम छ। यो कार्यक्रम उहाँहरूको मलाई जानकारी भएसम्म उहाँहरूले देशव्यापी रूपमा सञ्चालन गर्नुहुँदो रहेछ। हिजो चाहिँ हाम्रो भोटेकोशी गाउँपालिका वडा नम्बर 5 साबिकको मारिङ 5 मार्मिक माध्यमिक विद्यालय र महादेव आधारभूत विद्यालयमा उहाँहरूले वितरण गर्नुभएको थियो। त्यसैको निरन्तरता स्वरूप आज धनेश्वरी माध्यमिक विद्यालयको प्राङ्गणमा उहाँहरू उपस्थित हुनुहुन्छ। उहाँहरूलाई म हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु, हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साँच्चीकै यो भूकम्प, त्यसै गरी खोलाबाढी अनि यो महामारी कोरोनाको चाहिँ कहर, यस्तो खाले एउटा विषम परिस्थिति, यो जटिल परिस्थितिका बावजुद अझ भन्नुपर्दा राज्य कोरोनाको भ्याक्सिन खरिदका लागि चाहिँ भनौँ न दुनियाँसँग हार गुहार मागिरहेको सन्दर्भमा हामीलाई अहिले आएर।
नमस्ते नमस्ते नमस्ते। आमा सानो मान्छे, नमस्ते उता, नमस्ते। ल नमस्ते, यता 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 है, नमस्ते यता।
होइन, यतिको ठिक छ, यतिको ठिक छ।
मलाई थाहा छ नि कसकोबाट लिने, यता लिने।
ढुङ्गाको यो के दामी बनाएको।
Welcome ल, thank you. यताबाट यसरी हो।
Welcome तपाईँलाई, welcome.
धन्यवाद। ल भयो, पुग्छ अब, ठिकिनुहोस्। खै म यसको तरिका चाहिँ अहिले भन्थ्यो।